मिथुन राशिको जन्मफल। आज म हजुरहरूलाई मिथुन राशिको समग्र जन्मफल बताउन गइरहेको छु। मिथुन राशिको निर्माण बनोट चाहिँ का, कि, कु, घ, ङ, छ, के, को, हा जस्ता अक्षरहरूको सम्मिलनबाट बनेको हुन्छ। यस राशिको राशि स्वामी बुध ग्रह हुन्। शुभ रत्नमा पन्ना, हिरा, नीलम हुन् भने शुभ बारमा बुधबार, शुक्रबार र शनिबार हुन्। घातबारमा चाहिँ सोमबार हो। मिथुन राशिका नक्षत्रमध्ये काकी हुनेहरू मृगशिरा, गणमा देव र नाडीमा मध्य हुन्छ। कु, घ, ङ, छ अक्षरहरू आर्द्रा नक्षत्रका हुन्छन्। गण चाहिँ मनुष्य गणका हुन्छन्। नाडी आद्य नाडी हुन्छ। के को अक्षरहरू पुनर्वसु नक्षत्र हो। गणमा देव र नाडी आद्य नाडी हुन्छन्। मिथुन राशि हुनेहरूको वर्ण शूद्र वर्ण हो। यसको स्वभाव दुई स्वभाव हुन्छ। यसलाई पश्चिम दिशा उत्तम हुन्छ। मिथुन राशिलाई वृश्चिक राशि शत्रु हुन्छन्। मिथुन राशि हुने मानिसहरू सुन्दर, छोटो नाक तथा कालो आँखा भएको हुन्छन्। शरीर न मोटो न दुब्लो अर्थात् सन्तुलित शरीर देखिन्छ। बुद्धिमान, चतुर र नम्र स्वभाव भएको, मिठो बोल्ने, सधैँ प्रसन्न भइरहने, बुढाबुढीको सेवा गर्नमा आफूलाई समर्पित गर्ने, कामुक, गणितज्ञ हुने, धनवान, ऐश्वर्यशाली, हँसिलो स्वभाव भएको, कुनै पनि विषयमा शीघ्र निर्णय लिन असमर्थ भएको, शान्त चित्त, यात्रा तथा परिवर्तन प्रेमी, साहित्य, कला आदि विषयमा विशेष रुचि राख्ने, हरियो रङका वस्तुहरूको प्रयोगमा फाइदा दिने गर्छन्। यस राशिका व्यक्तिहरूलाई सानो तरकारी, तरल वस्तुहरूलाई छोडेर रसिला, चिसा फलफुल लगायत खाने वनस्पतिमा वर्ग जसका हरिया हुन्छन् त्यस्ता वस्तुहरू उत्तम हुन्छन्। दाल, मुङ्गी, मटर कोसा, परवल, सागसब्जी, हरियो फलफुल, हरियो वस्त्रहरू यस व्यक्ति राशिका व्यक्तिहरूको लागि उत्तम हुन्छन्। यिनीहरूलाई नासपाती र स्याउको जस्तो स्वाद हुने हुँदा मनपर्ने हुन्छ। उमेरको 32 वर्षमा भाग्योदय हुन्छ। पढाइका विषयमा व्यवस्थापन विषय अति उत्कृष्ट अङ्क ल्याउने हुन्छन्। त्यस्तै पढाइमा मेजर गणित, कम्प्युटर वा विद्युत इन्जिनियरिङ, पत्रपत्रिका लगायत गणित, ज्योतिषका विषयहरूमा उत्कृष्ट स्थान ल्याउने हुन्छन्। उमेरको 27-32 वर्षमा विवाह गर्दा उत्तम फल प्राप्त हुन्छ। बाँस, वन, खेती पनि राम्रो हुन्छ। कपडातर्फ सम्पूर्ण रेडिमेड सम्पूर्ण कपडाहरू उत्तम हुनेछन्। मिथुन राशिको राशि स्वामी बुध वाणीको प्रतीक भएको हुनाले पुस्तक, स्टेसनरी, प्रकाशक, सम्पादक, लेखक, पत्रपत्रिका लगायत जुनसुकै शैक्षिक सामग्रीहरूको व्यवसाय गर्दा उत्तम फल प्राप्त हुन्छ। सञ्चारको साधनमा telephone, fax, internet, computer, telex लगायतका वस्तुहरू व्यवसायमा अत्याधिक फाइदा पाइनेछ। हवाई जहाजको टिकट काट्ने, हवाई मार्गमा कुनै सामान पठाउने, डेलिभरी सर्भिसका काम, हुलाक सेवा सम्बन्धी काम पेसा पनि राम्रो हुनेछ। अचल सम्पत्तिको वृद्धि गर्नमा मन लाग्ने हुन्छ। घर घडेरीको व्यापार, कम्प्युटर पार्ट्सको विक्रेता, टिभी, रेडियो, घडी दोकान गर्दा पनि फाइदा पाइने देखाउँछ। मिथुन राशिका व्यक्तिहरूले मावलीको अति नै सहयोग पाउने हुन्छन् भने मामा पनि प्रतिष्ठित व्यक्ति हुन्छन्। मामाले भान्जा भान्जीको सहयोग गर्ने खाले हुन्छन्। सवारी साधनमा डिलक्स बक्स, हवाई जहाज, हेलिकप्टर लगायतका अति उत्कृष्ट भिआइपी साधनहरू राम्रो हुनेछ। मिथुन राशिको रोगमा वायु विकार, ग्यास्ट्रिक, बाथ, बोली भकभकाउने, शरीरको कुनै अङ्ग काम्ने, लुतो लङ्गडो, छालाको क्यान्सर लगायत सबै रोगहरू लाग्न सक्ने हुन्छन्। जात जातिमा वैश्य जातिको सङ्गत राम्रो हुनेछ। खाद्यान्नमध्ये बिस्कुट लगायत नचर्को, नपिरो, न बढी नुनिलो जस्ता वस्तुहरू उत्तम हुन्छन्। कुर्सी, टेबल, काठबाट बनेका वस्तुहरूको व्यवसायमा राम्रो हुनेछ। माहिली पर्ने अर्थात् जेठी र कान्छी बाहेकका महिलासँग सम्बन्ध राम्रो हुनेछ। उमेरको 8, 10, 28, 92, 94 वर्ष, महिना र दिन यस राशिका व्यक्तिहरूलाई शुभदायी फल प्राप्त हुनेछ। उमेरको 5 वर्षमा रुखबाट खस्न सक्ने, 16 वर्षमा शत्रु बाधा हुन सक्ने, 18 वर्षमा कान दुख्न सक्ने, 20 वर्षमा ज्यादा कष्ट हुन सक्ने, 38 वर्षमा मरणासन्न कष्ट हुने। यस राशिका व्यक्तिहरू बाल्यावस्था अति सुखी, मध्यम अवस्था अल्प सुखी र वृद्ध अवस्था दुखी हुने हुन्छ। प्रतिपदा, सप्तमी, द्वादशी तिथि अनिष्टदायक हुनेछन्। वृष, सिंह, कन्या र तुला राशि व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुनेछ। कर्कट राशिसँग शत्रुता बढ्ने हुन्छ। सम्पूर्ण मिथुन राशि हुने व्यक्तिहरूको आउँदा समयहरू शुभ बितुन्। हजुरहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मेको ठाउँ अथवा चिना निर्माण गर्नुपर्ने भएमा अथवा निर्माण भएको चिना हेर्नुपर्ने भएमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय मित्र पार्क काठमाडौँमा रहेको छ, पशुपतिनाथ मन्दिर नजिकै। हजुरहरूले मलाई सम्पर्क गरेर वाट्सएपबाट वा अनलाइन मार्फत पनि हेराउन सक्नुहुनेछ। सम्पूर्ण चराचर जगतको जय होस्। जय श्री राधे, जय श्री कृष्ण।